भोलिको दिनमा आज चाहिँ अब रात पर्यो। के भयो भन्दाखेरि भोलि हामी यथाशीघ्र हामी यो सिडिओसँग नै हामीले वार्तालाप गर्नुपर्ने भयो।
अनि के कुटपिट सुटपिट हुन्छ अनि पुलिसकोमा, अनि त्यस्तो भयो भने
यो
यहाँ सुन्नु ल, सुन्नु है, सब सुन, सबै सुन्नु है, सबैजनालाई रिक्वेस्ट है, भनेको
किन हुँदैन? हामीलाई थाहा छ नि। के चाहिँ गर्नु पर्यो अब? राति राख्ने कार्यक्रम नगरौँ न, मलाई राति नराखौँ है हजुर, राति नराखौँ,
भनेको केही सिप लागेन, केही सिप
राति राख्ने कार्यक्रम
सिप राख्ने।
लागेन,
नगरौँ।
त्यसो भए हामी बस्छौँ नि त यहाँ।
केही सिप लागेन है।
कुरा के छ भने नि, अब यो चाहिँ सिडिओको चाहिँ पक्राउ आदेश जारी भएको छ। हामीले पक्राउ पुर्जी पनि हेऱ्यौँ है, सिडिओको पक्राउको आदेश जारी भएको छ। देशले चाहिँ मौसम मेरो दुश्मन होइन, मेरो शत्रु पनि होइन, मेरो बैरी पनि होइन, मैले पक्राउनु पर्ने थुन्नुपर्ने कुनै कारण पनि छैन। अब सिडिओको आदेश भएको कारणले पक्रेर ल्याएको छ। तपाईँहरू भोलि सिडिओ कहाँ जानुहोस्, त्यहाँ वार्ता गर्नुहोस् पनि भनेको छ। सिडिओको आदेश लिएर
सिडिओसँगै
भोलि कुरा गर्न जाने, भोलि कुरा गर्न जाने,
भोलि हामी जाँदैछौँ।
तपाईँहरूले अहिले यहाँ इलाकामा राख्दाखेरि मौसम
होइन नि, त्यस्तो हुँदैन नि, छोड्नु पर्छ नि, नछोडी हुँदै हुँदैन।
पाउन एउटा कुरा म यहाँलाई एउटा जानकारी गराइदिन्छु है, एउटा कुरा यहाँ है, म नेपाली काङ्ग्रेसको नगर सचिव पदमा
हामी सबै बस्न तयार छौँ है। अहिले
बरु भोलि आउँला, भोलि आउँला, मान्छे दिनु, भोलि आउँला।
यहाँ सुन्नु, एकैछिन है, एकैछिन। मैले यो केस भनेको झन्डा काट्नु एक दिन अगाडिदेखि अहिलेसम्म म निरन्तर यो केसमा खटेर आइरहेको थिएँ।
हामी त मान्छे मिलेन, भोलि धाउँदा पनि भयो त उसले। भोलि हाम्रो मान्छे आउँदा हुन्छ त।
अहिले पनि म दबाउमा थिएँ। यो सुन्ने बित्तिकै म इभिनिङ वाक गर्दाखेरि मैले जुत्ता खोलेर मात्रै आएको छु यहाँ।
त्यस्तो हुँदैन नि, छोड्दा हो र।
मौसमजीसँग हामीले बिहान हाम्रो ईश्वरी सापकोटासँग हामीले वार्ता गऱ्यौँ होइन, वार्ता मिलिसकेको थियो।
होइन, भोलि चाहिन्छ भने भोलि हामीले ल्याइदिउँला फेरि मौसमलाई।
3 बजे हामीले मौसमजीसँग वार्ता गर्ने हाम्रो कार्यक्रम थियो।
ल्याउँला बरु।
3 बजेर 15 मिनटमा हामीले मौसमजी हाम्रो ट्र्याकभन्दा बाहिर जाँदा हामीले सोद्धाखेरि मौसमजी पक्राउ पर्यो भनेर जानकारी पायौँ क्या हामीले। पाएपछि हामीले यो केस लगभग मिलिसकेको थियो।
आज बिहान 7 बजेबाट
11 साढे 11 बजीसम्म हामी बसेको, हामी बसेको।
मेरै घरमा यही विषयको बारेमा बसेर
सबै तयार।
यहाँलाई मैले फेरि एउटा
हामी चौरीभरि बस्नु नहटाइकन बस्ने।
प्रिय साथीहरू, म यहाँलाई फेरि अनुरोध गर्छु मैले, प्रिय साथीहरू यहाँ मेरो
छोड्दे।
गरे पनि
सिडिओको
एउटा कुरा म फेरि यहाँ सुन है, मैले दाइको समय होइन, मैले यहाँ फेरि अनुरोध गरेँ, यहाँ सुन्नु न, यहाँ अनुरोध गरेँ, यहाँ सुन्नु न, मैले थोरै बोलेँ, यहाँ थोरै बोलेँ है। यो केसमा हाम्रो यो मुद्दामा मौसम हाम्रो 24 घन्टा साथ रहन्छ। हामी भित्र सभापति आउँछ नेपाल काङ्ग्रेसको, म नगर सचिव हो। हामीले भोलि विराटनगर गएर कुनै पनि शर्तमा यसलाई छिटमा सर्ट लिस्टमा हामी भन्छौँ, यसलाई कुरा गरिसक्यौँ।
अहिले एसपीसँग दाइसँग कुरा भएको छ होइन, र बिहान पनि बिहान यही विषयमा 7 बजी
र यहाँ भनेको होइन।
दाइ, यो म के भन्छु भने नि, यो विषयमा उसलाई राखिनु हुँदैन है। भोलि
हल्ला नगर्नु है, त्यो हल्ला गर्दा पनि हुनेवाला छैन होइन। हामीले त्यो
सक्दैन भने के हात उठाऊ।
अब यसले आज 24 दिन राख्ने हो, 10 12 10 8 10 दिनभित्रमा हामी
अनि यो माथिबाट सिडिओबाट आएको हुनाले
सिडिओलाई बोलाउनु यहाँ, बोलाउनु।
आफै बनेको कि भोलि चाहियो भने हामी मौसमलाई लिएर आउँछौँ कि मौसमलाई रिहा गर्नुपर्छ। अहिले हाम्रो मान्छे चाहिन्छ, भोलि चाहियो भने हामी भोलि उपस्थित हामी सबै होइन नि त, 15 मिनटमा उपस्थित गराइदिन्छौँ यसमा।
यहाँ चाहिँ पथरी शनिश्चरे सुकुम्बासी सङ्घर्ष समितिको सचिव हुनुहुन्छ, यहाँको परिचयतिर जाउँ न।
हेलो नमस्ते, म सुकुम्बासी तथा अव्यवस्थित बसोबास साझा सङ्घर्ष समिति नगर समितिको सचिव हो र आज हामी यहाँ भेला भएको कुरामा अनौठो लाग्न सक्छ, तर वास्तवमै यसलाई अनौठो भनेर नमानिदिनु होला।
हजुर, यो एउटा जस्तै न्युजहरूमा निकै आयो, जस्तै जुन जग्गाको विषयको बारेमा जुन अहिले तपाईँहरूको अध्यक्षलाई नै पक्राउ गरिएको छ भनेर जुन अहिले यहाँ माहौल भइरहेको छ, यहाँनिर तपाईँहरू आइराख्नु भएको छ, सायद उहाँकै पक्षमा, अध्यक्षकै पक्षबाट आउनुभएको होला।
हामी अध्यक्षको पक्षमा सर्वप्रथम त आजको यो माहौल भनेको अध्यक्षको पक्षमा हो, तर सिङ्गो रूपमा भन्नुपर्दा चाहिँ पथरी संसारमा बसोबास गर्ने, अव्यवस्थित बसोबास गर्ने र यहाँ द्वैध समिति भनेर भनिएको छ, तर 36 सालदेखि ढालफाँड गरेर बसेका बसोबास गर्ने चाहिँ आम सुकुम्बासी जनसमुदायहरूलाई चाहिँ त्यही ठाउँमा जहाँ जो बसेको छ त्यही ठाउँमा बसोबास सदर हुनुपर्छ भन्ने पक्षमा जनमत अझै जुट्दैछ।
हजुर हजुर,
र अहिलेको भनेको चाहिँ मौसमजीलाई बिना कारण एउटा 36 सालदेखि बसोबास गरेको जग्गा जसले जोतबोक गर्यो त्यसैको हुनुपर्छ भन्ने न्युमा त्यति भन्दाखेरि मौसमजीलाई यहाँ समातेर ल्याइएको छ र उहाँलाई किन समातिएको हो र त्यही न्युमा यसरी एउटा छापामार शैलीमा एकातिर हाम्रो सरसल्लाह भइरहेको थियो के गर्ने भनेर निकासा दिने भनेर नगर समितिको मिटिङ बसिरहेको थियो र नगर समितिको मिटिङमा जाँदै गर्दाखेरि बिचबाट समातेर ल्याइएको छ र त्यो किन ल्याइयो भन्नको लागि चाहिँ हामी त्यति सोध्नको लागि र यसरी ल्याउनु जायज हो कि होइन भनेर यहाँ उपस्थित सञ्चारकर्मी, मानवाधिकारकर्मी र बुद्धिजीवीहरूले मार्फत पनि यो कुरा चाहिँ नि त्यसरी छापामार शैलीमा एउटा मिटिङमा हिँडी एउटा सरसल्लाह गर्नको लागि गइरहेको साथीलाई ल्याउँदाखेरि किन हो भनेर चाहिँ हामी यो साँझ पख भेला भएका हौँ। तर सिङ्गो सुकुम्बासी र अव्यवस्थित बसोबासीको सवालमा आउनु पर्दाखेरि यति मात्रै होइन, यहाँ एउटा जनसागर उत्रिने सम्भावना छ।
यो चाहिँ कसरी भएको? अहिले तपाईँहरूले त्यहाँनिर कालो झन्डा पनि गाड्नु भएको छ तपाईँहरूले त्यो जग्गामा जुन चाहिँ त्यहाँनिर होइन, सो कालो झन्डा गाडेकै कारणले गर्दाखेरि चाहिँ उहाँलाई पक्रिया हो या सुकुम्बासी जुन चाहिँ अब त्यो जग्गाको बारेमा उयो हुँदाखेरि उहाँलाई मात्रै अब त्यो गरे अब खास चाहिँ
हजुर हजुर, वास्तवमा एकदम उचित प्रश्न गर्नुभयो। यो कालो झन्डा गाड्ने र चाहिँ भूमाफियाहरू सलबलाउने र तिनीहरूको विरुद्धमा कालो झन्डा गर्ने र तिनीहरूलाई समाउने र त्यसको जानकारी इलाकामा दिने, नगरमा दिने अहिले मात्रै होइन, हामीले योभन्दा अगाडिदेखि गरिरहेका हौँ। तर अहिले चाहिँ जब 36 सालदेखि जोतभोग गरिरहेको जग्गा चाहिँ एकजनाले मेरो हो भनेर शमशीर सापकोटाले, देवी सापकोटाले तिनैजनाको जग्गा चाहिँ मेरो हो भनेर क्याप्चर गरिराखेका बेला तिम्रो होइन, जसले जोतभोग गरेको छ अहिलेसम्म उसैको हुनुपर्छ भनेर मौसमजीले कुरा उठाएको मात्र हो। र त्यहाँनिर यो जग्गामा भनेको जसले जोतेको जोतभोग गरेको उसैको हो है, यहाँ तिमीले नछौ भनेर एउटा कालो झन्डा गाडिएको हो। किनभने त्यो कालो झन्डा गाडिएको भनेको चाहिँ त्यो अन्यथा नसोचिदिनु होला, यो जसले जोतभोग गरेको हो उसैको हो। यहाँ चाहिँ नि कुनै पूर्जावाला मेरो पूर्जा छ, मेरो चाहिँ 36 सालमा ढलफाँड गरेको जग्गामा 35 सालमा, 45 सालमा, 42 सालमा पूर्जा निकालेर चाहिँ मेरो भनेर भन्न पाइँदैन भन्ने अर्थमा त्यहाँ झन्डा गाडिएको र त्यही झन्डा गाडेको न्युमा नै मौसमजीलाई ल्याएको हो कि भन्ने हामीलाई आशंका लागेर यदि त्यसै गरेको न्युमा चाहिँ नि झन्डा त्यसरी मान्छेलाई धरपकड छापामार शैलीमा धरपकड गरिन्छ भने यो के हो भनेर यसको लागि पनि बुझ्न भनेर हामी आएको।
अहिले यतिकै आइराख्नु भएको छ इलाका प्रहरी कार्यालयमा, अहिले भित्र चाहिँ के भइरहेको छ, यहाँले खबरहरू के पाइराख्नु भएको छ?
हामीले केही पनि पाएका छैनौँ। हामीले सिर्फ हामी अगाडि बढ्ने क्रममा थियौँ। अगाडि बढ्ने क्रममा जाँदाखेरि यहाँ चाहिँ हाम्रो
हजुर,
प्रतिनिधि साथीहरूलाई चाहिँ भित्र जानुभएको छ र उहाँबाट निचोट नआउन्जेलसम्म तपाईँ यो रुटबाट अगाडि नबढ्नु होला भनेर भन्नुभएको छ। र म पनि चाहिँ एउटा प्रतिनिधिको हैसियतले, सचिवको हैसियतले भित्र जानुपर्ने हो, तर म चाहिँ अब यहाँको मास कन्ट्रोल भनौँ अथवा यहाँ चाहिँ अब केही साथीहरूलाई एउटा कन्ट्रोल अथवा यहाँबाट चाहिँ कुनै घुसपैठ हुनसक्छ, साँझको पख हो। यहाँ चाहिँ हाम्रो एकदम शान्तिपूर्ण तरिकाले र कुनै पनि हालतमा हामी अशान्ति गर्ने र यहाँ चाहिँ कुनै टेन्टामेन्टा गर्ने दायाँ बायाँ गर्नेवाला छैनौँ। तै दायाँ बायाँ हुन्छ कि भनेर हाम्रो साथीहरू भित्रभित्र पनि लागिराख्नु भएको छ। कसैले ढुङ्गा हानेछ, केही गरेछ भने जसले ढुङ्गा हान्छ त्यसलाई समातेर थपक्कै भित्र बुझाउने पनि हामीले भनिरहेका छौँ। हामी शान्तिपूर्ण तरिकाले यहाँ आइरहेका छौँ,
अहिले शान्तिपूर्ण तरिकाले तपाईँहरू यहाँनिर बसिराख्नु भएको छ।
अत्यन्तै अत्यन्तै शान्तिपूर्ण। र सामाजिक दूरीको कुरा त अब धेरैजना भएपछि सामाजिक दूरी नहुन सक्छ, तर पनि शान्तिपूर्ण र सकेसम्म सामाजिक दूरी पनि कायम गर्ने हैसियतमा छौँ हामी।
यो माहौल हेर्दाखेरि तपाईँहरू प्राय सबै गाउँ नै भनौँ सुकुम्बासी गाउँ नै उल्टेर आए जस्तो देखिन्छ।
होइन, यो त तपाईँको यो त एउटा नमुना मात्रै हो, गाउँ त होइन।
हजुर
जस्तो 10 गाउँको एक गाउँ मात्रै हो यो। साँच्चीकै सुकुम्बासी र अव्यवस्थित बसोबास गर्नेहरू र सुकुम्बासी तथा अव्यवस्थित बसोबासको पक्षमा बोल्नेहरू भनौँ न, सुकुम्बासी तथा अव्यवस्थित बसोबास साझा सङ्घर्ष समितिको अध्यक्षले गरेका कामहरू सही हो भनेर भन्ने साथीहरूलाई सबैलाई उतार्ने हो भने त यो त 10 भागमा एक भाग पनि होइन, केही पनि होइन।
हजुर। जस्तै विभिन्न अनलाइनहरूमा विभिन्न समाचारहरू आएको छ जुन चाहिँ एउटा सत्ता वा प्रहरीको आडले गर्दाखेरि एक व्यक्तिले चाहिँ जग्गा हडप्न खोजिरहेको छ भन्ने कुरा, के यो खास कुरो चाहिँ के हो? जुन अघि पनि भनिसक्नु भएको छ, यो सत्ता र प्रहरीको आडबाट भएको हो या देखिन्छ वा एकलौटी भएको गरेको देखिन्छ?
होइन, यो सरसर्ती यिनीहरूले चाहिँ अब पहिलो चरणमा हेर्दाखेरि यिनीहरू आफू खुसी गएर चाहिँ मेरो हो म छिर्छु भन्ने खालको देखिन्छ एकातिर।
हजुर
अर्कोतिर चाहिँ जस्तो पथरी संसारका कुनै कुनै वडाले पूर्जावालाहरू वडाको चाहिँ स्वीकृति बिना भित्र नपस्नु भनेर सूचना पनि जारी गरिरहेको छ एकातिर। र अर्कोतिर चाहिँ नि अब त्यसको पनि बरखिलाफ गरेर पनि छिरिरहेको देखिन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब सरसर्ती अब यो धरपकडलाई हेर्दाखेरि जस्तो चाहिँ सत्ता र जनप्रतिनिधिहरूको पनि मिलेमतो अथवा आडमा हो कि भन्ने चाहिँ प्रश्न देख्न सकिन्छ।
त्यसरी तपाईँहरूले निहाल्नु भएको छ।
त्यसरी चाहिँ अब यो होइन, हामीले निहाल्नुभन्दा पनि यो व्यवहारले त्यस्तो देखाइरहेको छ।
हजुर। अनि अब जस्तै उहाँ मौसमजी भित्र हुनुहुन्छ, उहाँलाई आजै छुट्याएर लाने वा आजै समाधान यो हुन्छ या हुँदैन, नभएमा तपाईँहरूले अब कसरी अगाडि बढ्नुहुन्छ
हाम्रो कुरा भनेको त के त भन्दा मौसमजीलाई बिना शर्त तुरुन्त रिहाई गरिनुपर्छ अहिले भर्खरै।
आजै अहिले नै? यदि त्यो अब
यदि मौसमजीलाई रिहा भएन भने यो कोरोनाको सङ्क्रमण भइरहेको अवस्थामा सारा गाउँलेहरू, अघि तपाईँले भन्नुभयो, तर सारा गाउँलेको यो चाहिँ अलिकति एक छेउ पनि होइन, भोलि सारा गाउँलेहरू आएर यहाँ कुनै दुर्घटना भयो या चाहिँ कुनै अप्रिय घटना घट्यो भने त्यसको जिम्मेवारी भनेको स्थानीय सरकार र स्थानीय प्रशासन हुनुपर्छ।
हजुर।
जनताले के गर्छन् त्यो कुरा न समितिले जिम्मा लिन्छ, न त चाहिँ यहाँ कसैले पनि जिम्मा लिन्छ, कसैले पनि जिम्मा लिँदैन। त्यसको जिम्मेवार भनेको स्वयं स्थानीय सरकार र चाहिँ स्थानीय प्रशासन हुनुपर्छ।
हस् त, यहाँले कुरा राखिदिनु भयो, यसको लागि धन्यवाद।
धन्यवाद।